हाई गाइस, स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। सो गाइस, आजको भिडियोमा चाहिँ हुनेछ मेरो साथीको बिहे पार्ट 2 भिडियो। सो पार्ट 1 भिडियो चाहिँ मैले हिजै अपलोड गरिसकेकी छु। अगर तपाईले हेर्नुभएको छैन भने चाहिँ प्लिज गएर एकबार चेक गर्न सक्नुहुन्छ। मेरो प्रिभियस भिडियो मैले अपलोड गरेको छु। आजको भिडियो चाहिँ धेरै नै इन्ट्रेस्टिङ हुनेछ, सो स्किप नगरिकन हेर्दै जानु होला गाइस।
ओ सम्धी, यता बस्ने।
पछि जाऊ अलिकति।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते।
हाम्रो कल्चरको बिहामा चाहिँ धेरै नीति नियमको साथमा बिहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, धेरै लामो बिहा जस्तो लाग्छ कि हाम्रो कल्चरमा चाहिँ। र अनि यहाँ पहिले फर्स्ट चाहिँ अब स्वयम्वर गरिसकेको बादमा बेहुलालाई पिरामा उभ्याएर के एउटा गर्नुहुन्छ त्यो मलाई त्यति राम्रोसँगले थाहा थिएन। अनि त्यसपछि आयो फेरि यो दैलो छेक्ने। दैलो छेक्नेमा चाहिँ यति डर लागेको थियो नि मलाई, तपाईँहरू आफै हेर्नुहोस् त गाइस।
स्मरामि।
अब चाहिँ हाम्रो बेहुली पनि यज्ञमा आइपुगिसकेकी छ। यज्ञमा बेहुला बेहुली आइपुगिसकेपछि चाहिँ यहाँ गर्नुपर्ने धेरै कार्यहरू हुन्छन्। हाम्रो केही काम छैन, अब त हामी पर बसेर हेर्ने मात्रै हो। अब काम छ त सिर्फ तीनजनाको, बेहुला बेहुली अनि पण्डितजीको मात्रै। यहाँनिर यज्ञमा बस्दा चाहिँ बेहुलाले जुत्ता खोलेर मजाले बसिराख्नु भएको रहेछ। त्यसैको मौका छोपेर सालीहरूले चाहिँ बाहिरदेखि जुत्ता लुकाइहालेछन् र धेरैजना यहाँ रिसाउनु पनि भयो, जुत्ता लुकाउने चलन हाम्रो होइन भनेर भन्नुभयो। त्यस्तो होइन, सालीहरूले यसो भिनाजुै जिस्काएका हुन्, हाँसी मजाकै गरेका हुन्। त्यस्तो सोच्नु पर्दा त धेरैवटा नियम हाम्रो होइन, फेरि पनि हामीले गरिरहेका हुन्छौँ, त्यसमा यति सिरियस लिनुपर्ने कुरा त छैन, होइन गाइस? अब चाहिँ पालो आयो गोडा धुने। गोडा धुन भनेर यहाँनिर बेहुलीको आमा बाबा भाउजू भएर गोडा धुनुहुँदैछ। यो गोडा धुने चलन चाहिँ मलाई मन पर्दैन। मैले धेरैवटा भिडियोमा भनेकी छु, जति पनि बिहाको भिडियोहरू हुन्छ गोडा धोएको त्यहाँ भिडियोहरू छ भने मैले भनिराखेकी हुन्छु। मलाई पर्सनली भन्नु पर्दाखेरि यो गोडा धुने चलन एकदमै मन पर्दैन। र यहाँनिर चाहिँ सबैजना भएर गोडा धोइराख्नु भएको थियो। गोडा धुने कार्य पनि धेरै लामो हुन्छ, धेरै आफ्नो मान्छेहरू हुनुहुन्छ चाहिँ अब सबैले धुनुपर्ने हुन्छ। र यहाँनिर गोडा धुँदै टीका लगाउँदै गरिराख्नु भएको थियो।
सबै झऱ्यो त।
अहिले चाहिँ यता आमाले गोडा धुनुहुँदैछ र धेरैजनाले गोडा धुनुभयो। सबैको भिडियो मैले गर्न सकिनँ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला, नरिसाउनु होला। र म पनि छोरी लिएर गएकी थिएँ, छोरीलाई लिएर यताउति हिँड्दा खुवाउँदा पिउँदा त्यति बिचमै अब गोडा पनि धोइसक्नु भएको रहेछ र भरे आमाले धुँदै गर्दा म पुगेर अनि आमाले धुँदै गरेको चाहिँ मैले भिडियो पनि बनाएँ यहाँनिर।
जीवन एकदम सुखमय होस्। हामीहरूको बेहुलो भाग्यमानी रहेछ, गायत्री जप्नै परेन अब।
कहाँ आजकल त नामले बोलाउँदैनन् र पो त।
रोक्नै परेन गायत्री, कति भाग्यमान। त्यही त तपाईँ भइहाल्छ अनि त्यो त झोली लिनै परेन नि।
हात नपखाले पनि हुन्छ नि त अनि। भयो, 3 खेप भयो।
हामी गोदामै हौँ, गोदामै अब के भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
फाइनली पालो आयो मेरो। आज मैले तपाईलाई मेरो फुल लुक देखाएकै थिइनँ, मैले कुन साडी लगाएँ त्यो पनि मैले देखाएको थिइनँ। धेरै बिजी भए चाहिँ अब मेरो साथीको बिहा छ यताउति गर्दा गर्दै मैले मेरो लुक देखाउनै बिर्सेकी थिएँ।
उता चाहिँ बेहुलो अनि यता चाहिँ गायत्री।
होइन, भइरहेछ नि त।
गोडा धोइसकेको बादमा अब पालो आयो कन्यादान दिने। आज चाहिँ मैले धेरैवटा विधि तपाईलाई देखाउन सकिनँ, बाहिर र भित्र गर्दा गर्दै कतिखेर पोते लगाउने बेला भएछ त्यो त मैले देखाउनै बिर्सेछु। कुदेर आउँदा आउँदै अघि लगाइसकेका छन्। आज चाहिँ यो भिडियो देखेर मलाई मेरो साथीले मार्छ, कति भिडियोहरू मैले देखाउनै सकिनँ।
कन्यादान पनि।
भइसकेको बादमा अब फेरि पालो आयो बेहुला बेहुलीको यज्ञमा बस्ने। यज्ञमा बसिसकेको बादमा एउटा विधि हुन्छ जुवा खेल। त्यो विधि चाहिँ मैले भिडियोमा देखाउन सकिनँ। त्यही टाइममा मेरो फोन अफ भएको थियो, फोनमा ब्याट्री कम थियो जे, अनि मैले फोन चार्जमा लगाइराखेको थिएँ त्यो टाइममा, त्यही भएर मैले भिडियो देखाउन पाइनँ। र जुवा खेल पनि भइसकेको बादमा बेहुलापट्टिको ड्रेस लगाउनु पर्ने हुन्छ बेहुलीले, र हामीले भित्र लगेर बेहुलीलाई यहाँनिर राम्रोसँगले रेडी गरायौँ सबैजना मिलेर, कति राम्रो देखेकी चाहिँ। अनि यहाँ चाहिँ खोइ के खोजिरहेकी थिएको नि यो चाहिँ।
मजाले है, अलिकति घबराउँदैन, छोडिदिँदै छोडिदिँदै जाउँ, होइन छोड्नु छोड्नु फेरि।
बिहाको सबैभन्दा मेन पार्ट सिन्दुर लगाउने। अब चाहिँ पालो आएको छ सिन्दुर हाल्ने, र यो सिन्दुर हाल्ने टाइममा चाहिँ मलाई साह्रो दुःख लागेर आउँछ। मेरो बिहेको टाइममा पनि सिन्दुर लगाउने टाइममा म बहुतै रोएको थिएँ, जति म मेरो बिदाईको टाइममा रोएको थिइनँ होला। यति मन दुख्छ नि, यति नराम्रो लागेर आउँछ यो टाइममा चाहिँ। र यता मेरो साथीको सिन्दुर हालाइ हुँदै थियो, मेरो आँखाबाट आँसु तपतपी चुहिरहेको थियो, यति नराम्रो लागेको थियो मलाई, यति दुःख लागेको थियो नि गाइस।
एकदम यहाँ उहाँबाट गणेशजीदेखि लिएर गिराउँदै गिराउँदै डाइरेक्ट उहाँ लगेर है। ओम समेत सौभाग्य नमस्ते विपरीतनः भयो। हामीले चाहिँ मौका पाउनु भने म त जान्दछु। भाइ भयो अब भाइ यता आएर बसेर केही
सबै विधिहरू खतम भइसकेको बादमा अब चाहिँ पालो आएको छ खाना खाने। यति भोक लागेको थियो नि नभन्नु न। र साथै आज मैले मेरो हस्बेन्डलाई देखेकी थिइनँ। हस्बेन्ड हुनुहुन्थ्यो यो खाना खुवाउने जग्गामा, होटलमा खाना खानेको व्यवस्था गरेको थियो। अनि हस्बेन्ड चाहिँ सबैजनालाई खाना खुवाउने यताउतिमै व्यस्त हुनुहुन्थ्यो। अनि म चाहिँ थिएँ अब मन्दिरमा। अब साथीको बिहा साथी सँगसँगै त हुनै पर्यो। र यता खाना खाइराख्दाखेरि मलाई फट्टै दिमागमा आयो एक दुस्रालाई खुवाइदेऊ न भन्दै मैले चाहिँ यहाँ जबरजस्ती गर्दै थिएँ। अनि साथी यहाँनिर शर्माउँदै शर्माउँदै बेहुलालाई खुवाउँदै थिएँ, यहाँ हेर्नु न।
भयो, भइ त हाल्यो।
दादाले चाहिँ कतै खाइदिए।
के भयो? हुँदैछ। म त भिडियो गरिदिन्छु पुरा।
मेरो साथी फोटो खिच्न भनेपछि यति सरम गर्छ, फेरि बेहुला त्यस्तै, अनि दुईजनै उस्तै उस्तै भइसकेपछि फोटो खिच्ने भिडियोको नामै लिँदैनन्। त्यही लागि म जबरजस्ती दुईजनालाई बसाएर यता फोटो भिडियोहरू क्लिक गर्ने कोसिस गरिरहेको थिएँ। यो सब मेमोरी हुन्छ, भोलि पछि धेरै याद हुन्छ।
नर न, नर न भाइ, कस्तो मुख पारेर रोएको त, आफै फिट हुन्छस् भोलि पछि यो भिडियो हेरिस् भने। भाइ नर न, आँसु रोकिएको छैन।
सरी।
अहिले चाहिँ यता बिदाईको टिको लगाइदिनु हुँदैछ। बिदाईको टिको भन्ने बित्तिकै मुटु नै फुटौँला जतिकै हुन्छ। साथीको छेउमा म बसेकी छु। साथीलाई सम्हाल्नु कि आफूलाई सम्हाल्नु जस्तो भएको थियो। आफ्नो आँखाबाट आँसु कन्ट्रोलै भएको थिएन। यति नराम्रो लागेको थियो नि। हामी दुईजना साथी फेरि यति मिल्ने, यस्तो एउटा चिज छैन कि मेरो बारेमा उसलाई थाहा छैन र उसको बारेमा मलाई थाहा छैन। बचपनदेखिबाट सँगै हुर्केका, बढेका, सँगै पढेका, यति मिल्ने साथी आजदेखिबाट छुट्टिँदैछौँ जस्तो खालको लागेको थियो मलाई चाहिँ। अब भलै मेरो बिहा भएको थियो, माइत जाँदाखेरि उसँग भेट त हुन्थ्यो। अब त माइत जाँदा पनि उसँग भेट हुँदैन। अब हामी भेट हुन पनि सोच्नुपर्छ र मिलाउनु पर्ने त्यस्ता खालका दिन आयो भने जस्तो लागेको थियो। यति नराम्रो लागेको थियो नि मलाई।
आइपुग्छु नि फेरि भन्दैन, आइपुग्छु नि फेरि, खुसी राख्नु भएन भने भन। ठेट नगर जाऊ भाइ।
को आयो भाइले बोक्छु भन्छ त। झन् रुन्छ। नरोकिन बोकिस् भने मात्रै।
गाडी आएकै छैन।
घोप्टे मन पार। खोइ, खोइ, खोइ।
उसले उहाँ।
कान्छी?
जाऊ भान्जी त।
बेहुलीलाई बिदाई गर्दा कति दुःख लाग्छ, कति नराम्रो लाग्छ। सबैजना रोइराख्नु भएको थियो अनि सबैजना रोइराखेको देखेर यता हस्बेन्ड र मामा भएर चाहिँ सबैलाई हँसाउने कोसिस गरिराख्नु भएको थियो। हस्बेन्ड चाहिँ मामाको कन्धामा कसरी उठिराख्नु भएको छ केटाकेटी जस्तै गरेर। अब बेहुला बेहुली बिदाई गरिसकेको बादमा अब हाम्रो त्यहाँ के काम, हामी चाहिँ अहिले घरतर्फ भनेर लागिसकेका छौँ। घरमा आउँदा पनि गाडीमा उठेर अनि सबैजना रोइराख्नु भएको थियो कुरा गर्दै गर्दै। अनि मलाई पनि कस्तो रुन आइरहेको थियो। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। होप तपाईँलाई राम्रो लाग्यो। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनु होला। साथै युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई गाइस, भोलि फेरि भेट हुन्छ।